यो महत्त्वपूर्ण यो सडक जुन छ यसलाई चाहिँ यस्तो चाहिँ दुर्गति पारेर राखेको यिनीहरूको चाहिँ निरीह सरकारले यो देशलाई बनाउँछु भनेर जुन खालको भाषण गरेर हिँड्नुहुन्छ नि उहाँहरू, त्यो के हिसाबले गरेर हुनुभएको छ? अनि यही पङ्गु जनताहरू फेरि उनीहरूकै पछि लाएर झन्डा ठहराएर हिँड्छ, लाज पनि हुँदैन अलिकति।
सम्माननीय प्रधानमन्त्री पनि आउनुभयो अरे,
हो, आउनु भएको थियो उहाँहरू, मैले देखाएको थिएँ होइन। अब बाटो कहाँबाट जानुभयो त्यो चाहिँ थाहा भएन मलाई।
कहाँबाट जानुभयो होला जस्तो लाग्छ?
अब जहाँनिर राम्रो बाटो थियो त्यहीँबाट जानुभयो होला। अब बाटो नजिक त यहाँबाट हो खास होइन। अब यो बाटोको दुर्गति चाहिँ यस्तो छ होइन, अब कमसेकम एक घन्टा जति जाममा यहीँ पारिदिनु भए मजा आउँथ्यो। यिनीहरूलाई त कहीँ हुनु कराप ज्याप पारेर छ नि, एक एक सम्पत्ति शुद्धिकरणमा ल्याएर त्यो बेलामा यो अख्तियार सख्तियार उनीहरूले राखेको अख्तियार हुँदैन सर, त्यो बेलामा त जनताको अख्तियार बन्छ यहाँ।
श्रेष्ठ छातीमा गोली थाप्न तयार छ बालेन शाहको लागि, ठाउँ हेरेर
म एकदम निट ठाउँ हेरेर एकदम स्वच्छ नागरिक चाहिँ मै हो कि, किनभने बालेन शाहको एक किसिमको बलियो समर्थक मै हुँ। भोलि बालेन शाह केही गरी जेल पर्छ भने त्यो सेकेन्डमा पर्ने मान्छे फेरि म पनि होला क्या, किनभने राम्रो काम गर्ने मान्छेलाई र राम्रो आवाज उठाउने मान्छेलाई त यो देशले हेर्नै चाहेको छैन नि त। भनेपछि म एकदम कन्फिडेन्ट छु, भोलि बालेन शाहलाई कहीँबाट जेलमा समात्यो भने अजय श्रेष्ठ बस्दै बस्दैन, उसलाई पनि हाल्छ सिधै।
तयार हुनुहुन्छ?
म त एकदमै तयार छु नि त, तर प्रुफसहितको होइन, कानुनभन्दा माथि त कोही पनि छैन होला नि त। आवाज उठाउनु पाउने कि नपाउने यहाँको मात्रै समस्या होइन, यो काठमाडौँको आँगनको यो मूल सडकको त समस्या यस्तो छ भने अब देशव्यापी 77 जिल्लाको समस्या के होला आफै बुझ्नु होला अब तपाईँहरू।
हिजो भर्खरै दरबार मार्गमा एउटा कार्यक्रम भयो, हेर्नुभयो?
कार्यक्रम मैले जस दरबारमार्गमा म आइनँ, तर मैले चाहिँ सामाजिक सञ्जालमा हेरेँ हो।
सम्माननीय प्रधानमन्त्री पनि आउनुभयो अरे,
हो, आउनु भएको थियो उहाँहरू, मैले देखाएको थिएँ होइन। अब बाटो कहाँबाट जानुभयो त्यो चाहिँ थाहा भएन मलाई।
कहाँबाट जानुभयो होला जस्तो लाग्छ?
अब जहाँनिर राम्रो बाटो थियो त्यहीँबाट जानुभयो होला। अब बाटो नजिक त यहाँबाट हो खास होइन। अब यो बाटोको दुर्गति चाहिँ यस्तो छ होइन, अब कमसेकम एक घन्टा जति जाममा यहीँ पारिदिनु भए मजा आउँथ्यो है। अब त्यो कसैले पहलै गर्दैन होइन, अब देशप्रतिको माया कसैलाई छँदै छैन होइन। अब त्यो हामीले मात्रै कराएर बौलाएर हुने हो भने त 34 वर्षसम्म धेरै यो देश चाहिँ माथि पुगिसक्थ्यो नि त। अब यस्तै खालको यो सुनवाई नहुने, झ्याद्रो बन्ने, मतलब छैन कसैलाई केही पनि होइन। त्यसले गर्दाखेरि पनि यो देश यस्तो अवस्थामा भएको हो क्या।
अब नजिकै कार्यक्रम हुँदा यहीँ आइरहँदा कसै न कसैले त भन्यो होला नि, खानेखुसी गरे होलान्, यो त बन्नुपर्ने रहेछ, दरबारमार्गको छेउमै यसरी यो भ्वाङ परेको छ होइन, जनताहरूले आक्रोश पोखिरहेका छन्, लामो समयदेखि तपाईँहरू बुलन्द आवाज उठाइरहनु भएको छ, किन यस्तो गरिरहेछन् जस्तो लाग्छ?
होइन। अब सामाजिक सञ्जालमा तपाईँको फलो अनफलो गर्ने, सामाजिक सञ्जालमा त्यस्तो अपडेट भएको मान्छेले यो नहेर्ने भन्ने कुरै हुँदैन नि। तपाईँको यो आउने बित्तिकै उडाउने भन्ने कुरा हुँदैन। हेर्नुहोस् होइन, जति हामीले हेर्छौँ नि त्यसको बढी उहाँले हेर्नुहुन्छ। उहाँहरूको पनि आफ्नो खालको चाहिँ साइबर सेनाहरू होला होइन, उहाँहरूले देखाइदिनुहुन्छ होला होइन। तैपनि अब यस्तो कुरा चाहिँ अब उहाँले वास्तै गर्नुहुन्न क्या। उहाँ लगायत कुनै पनि पार्टीको नेताहरूले यस्तो कुराहरूलाई चाहिँ सिरियसली लिएकै छैन। देश बनाउने भनेर उहाँहरू आएकै होइन क्या। अनि त्यसले गर्दाखेरि यो हामी पनि भुक्ने कराउने मात्रै हो, गणतन्त्रमा कराउनु पाइन्छ भनेर भनेको छ होइन। त्यसले कारणले गर्दाखेरि अब देख्न सकिँदैन, हेर्न सकिँदैन है। अब हामीले भन्दा पनि प्रत्यक्ष यहाँको मान्छेले कस्तो भोगिराखेको होला होइन। अब दिनकै यति बिजी सडक यो होइन, दरबारमार्ग यहीँ छ जोड्ने, यो सडकले जोड्ने, तपाईँको न्यु रोड यतैबाट जोडिने हो भनेपछि यस्तो त यो महत्त्वपूर्ण यो सडक जुन छ यसलाई चाहिँ यस्तो चाहिँ दुर्गति पारेर राखेको यिनीहरूको चाहिँ निरीह सरकारले यो देशलाई बनाउँछु भनेर जुन खालको भाषण गरेर हिँड्नुहुन्छ नि उहाँहरू, त्यो के हिसाबले गरेर हुनुभएको छ? अनि यही पङ्गु जनताहरू फेरि उनीहरूकै पछि लाएर झन्डा ठहराएर हिँड्छ, लाज पनि हुँदैन अलिकति भने।
हिजो हेर्नुभयो नि झन्डा,
हेरेँ त हिजो झन्डा हेरेँ होइन, तपाईँको यो हेर्दा हेर्दा वाक्क दिक्क आजित भइसक्यो हामी होइन। त्यसले गर्दाखेरि त मैले त बोलेको कुरा यही हो, सेटअप चेन्ज नगरिकन केही पनि हुनेवालै छैन क्या। जुन जोगी आए पनि कानै चिरेको यो सरकार भन्दा।
तर हिजो राष्ट्रिय झन्डा बोकेर सम्माननीय प्रधानमन्त्री आउँदा, विशिष्ट अतिथिहरू आउँदा पनि मेरो बालेन शाहको नारा त घुन्कियो नि त्यहाँ।
यस्तो छ। अब यो पनि अलिकति मलाई जहाँसम्म लाग्छ बालेन शाहको नारा जहाँ पनि घन्किनु जहाँ पनि उ गर्नु भनेको यो एउटा चाहिँ उनीहरूले गरेको अराजकको त्यो पराकाष्ठ भइसकेपछि निस्किने एउटा आवाज हो होइन। त्यसले गर्दाखेरि पनि अब जस्तो बालेन शाहको आवाज पनि कहाँनिर निस्किनु पर्ने कहाँनिर निस्किनु हुँदैन भन्ने कुरा त मैले पनि एउटा निट एन्ड क्लिन भएर सोच्ने खालको एउटा युवा हुँ म पनि होइन। किनभने म कुनै पार्टीको छत्रछायामा नपरेको एउटा न्युट्रल मान्छे म हुँ होइन। जसरी तपाईँको अस्ति इन्द्र जात्राको दिनमा पनि जस्तो बालेन शाहज्यू त्यहाँ आउनु भएन होइन, र कारण अब एउटा एउटा न्यु त पार्नै पर्छ होइन, उहाँ कहाँ जानुभयो के जानुभयो, त्यही दिनलाई चाहिँ फेरि इन्डिया जानुपर्ने कुरा के आयो होइन। कारण के हो भन्दा यो नै छ। अब उहाँहरूको डिबेट चलिरहेको बेलामा होइन, एक अर्कामा चाहिँ देखि नसहने अवस्थामा अब एउटै मात्रै मान्छे अहिले जुत्ने देखिरहेछ, त्यो भनेको चाहिँ बालेन शाह नै हो होइन। अब तपाईँको इन्द्र जात्राको दिन पनि बालेन शाह बालेन शाह भनेर जुन टी सर्ट लाएर आयो, त्यहाँनिर जुन किसिमले आयो त्यो चाहिँ अलिकति मलाई गलत लाग्छ हेर्नुहोस् है। किनभने तपाईँहरूले जस्तोको तस्तै सम्प्रेषण गरिदिनु होला यो होइन, किनभने त्यो भनेको एउटा नेवारी बस्तीमा लागेको एउटा जात्रा हो। जात्रालाई चाहिँ राजनीतिक माहौल बनाउनु हुँदैन र टी सर्टै लाउनु परेको भए पनि तपाईँको गुठीको टी सर्ट लाउने अर्थात् त्यहाँ इन्द्र भगवान्को टी सर्ट लाउँदा केही पनि फरक पर्दैन। र त्यहाँनिर आउँदाखेरि जहिले पनि तपाईँको कुमारी भगवान् छ, भैरवको थान छ, सबै कुरा छ, प्रसङ्ग अलिकति जोडौँ यसलाई। र त्यहाँ आउँदाखेरि उसैको दर्शन गरेर जो आउनुहुन्छ उहाँहरूको सत्कार गर्ने फर्किने, यो चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई होइन। त्यसले गर्दाखेरि के हुन्छ भने एक किसिमको झडप पैदा पनि हुनसक्छ क्या। भोलि शेरबहादुरको चाहिँ कहिले कसैले टी सर्ट लगाएर आइदिएला, कसैले केपी ओलीको टी सर्ट लगाइदिएर, अनि त्यहाँ जुत्ने भनेको जनता नै हो नि, उनीहरू त माथि नै बस्ने हो नि। यो कुराले जतिजना त्यहाँ समातियो होइन, समातेकोमा चाहिँ घोर मलाई पनि आपत्ति छ होइन, किनभने त्यहाँ सम्झाएर चाहिँ पठाइदिनु पर्थ्यो, दिनभरि चौकीमा राख्नुपर्ने कुरा चाहिँ कुनै थिएन होइन। तर के हो भने उनीहरूकै सुरक्षाको लागि पुलिसले समाएको हो भन्ने चाहिँ मलाई लाग्छ क्या फेरि, किनभने झडप भइदियो भने त भइहाल्यो, दुई चारजना मान्छे तलमाथि भयो भने त्यसो जिम्मा कसले लिने त, न बालेनले लिने।
होइन, अब कहाँ कहाँ समाउने क्या? हिजो दरबारमार्गमा देख्नुभयो नि बालेन शाह जिन्दाबाद होइन?
होइन ठिक छ, त्यो कस्तो ठाउँमा प्रस्तुत गर्ने चाहिँ कुरा ढङ्ग हुन्छ क्या। फेरि उहाँहरूलाई पनि त्यही पार्टीकै अराजक देख्यो भने त फेरि बालेन शाहको समर्थक पनि के मजा आयो त फेरि, उहाँहरूको त अलिक समय हुनु पऱ्यो नि। बालेन भनेको त निडर होइन, पढेको मान्छे होइन, डबल डिग्री होइन त, सबै कुरा यो देशलाई हाँक्ने मान्छे हो नि। उहाँलाई सपोर्ट गर्ने मान्छेलाई पनि अलिकति तपाईँको केही डिसिप्लिन चाहिँ हुनु पऱ्यो क्या। कस्तो ठाउँमा चाहिँ हामीले खालको नाराहरू लगाउने त।
जस्तै अजय श्रेष्ठ छातीमा गोली थाप्न तयार छ बालेन शाहको लागि, तर ठाउँ हेरेर
म एकदम निट ठाउँ हेरेर एकदम स्वच्छ नागरिक चाहिँ मै हो कि, किनभने बालेन शाहको एक किसिमको बलियो समर्थक मै हुँ। भोलि बालेन शाह केही गरी जेल पर्छ भने त्यो सेकेन्डमा पर्ने मान्छे फेरि म पनि होला क्या, किनभने राम्रो काम गर्ने मान्छेलाई र राम्रो आवाज उठाउने मान्छेलाई त यो देशले हेर्नै चाहेको छैन नि त। भनेपछि म एकदम कन्फिडेन्ट छु, भोलि बालेन शाहलाई कहीँबाट जेलमा समात्यो भने अजय श्रेष्ठ बस्दै बस्दैन, उसलाई पनि हाल्छ सिधै।
तयार हुनुहुन्छ?
म त एकदमै तयार छु नि त, तर प्रुफ सहितको होइन, कानुनभन्दा माथि त कोही पनि छैन होला नि त। आवाज उठाउनु पाउने कि नपाउने
अब सुन्नुहोस्, अब बालेन शाह जिन्दाबाद भन्दा बालेनको लुगा लाउँदा बोल्दा नै यसरी सरकारले करप झ्याप बनाउनु पर्ने दिन कसरी आयो क्या?
हो। अब सबैभन्दा यहाँहरूको लोकप्रिय मिडियाबाट म के चाहिँ एउटा सजेस्ट गर्न चाहन्छु भने, कस्तो ठाउँमा बालेनको टी सर्ट लाउने, कस्तो ठाउँमा बालेनको चाहिँ तपाईँको नारा लगाउने
अहिले त यो ठाउँ त्यो ठाउँ भन्ने नै छैन। बालेन शाह जिन्दाबाद भन्नु बित्तिकै निगरानी हुन्छ, तपाईँलाई पनि निगरानी गरिरहेछन् भन्ने सुनेको छौँ,
ठिक छ, त्यो मैले माने। तर तपाईँको चाहिँ धर्म संस्कृतिमा गएर त्यहाँ एउटा कल्चरको चाहिँ एउटा चाहिँ जात्रा लागेको छ, त्यो ठाउँमा गएर नीति राजनीति बनाइदिने, त्यो ठाउँमा म मान्ने हुँदैन
तपाईँलाई पनि करप झ्याप बनाउन लाग्दैछन् भन्ने सुनेको छौँ।
होला होइन। मलाई करार झ्याप बनाउनु कुन ठुलो कुरा
के गर्यो अजय श्रेष्ठले? के गरेको छ त्यस्तो राज्य विरुद्ध?
हो त, यो म भन्दैछु कि हो।
के गर्नुभयो तपाईँले?
अब म के भन्छु भने, कानुन नमरेको राज्य हो भने, यो देशमा कानुन छ भने त्यो प्रुफ सहितको पक्राउ पुर्जी आउनु पर्यो। अजय श्रेष्ठले कसलाई लुटेको रहेछ, अजय श्रेष्ठले कसलाई बलात्कार गरेको रहेछ, अजय श्रेष्ठले कसको नाममा चाहिँ चरित्र हत्या गरेको रहेछ, कहाँ भ्रष्टाचार गरेको रहेछ, अजय श्रेष्ठ कुन चाहिँ पार्टीको झोले रहेछ, प्रुफ सहित आउनु पर्यो होइन।
कहाँ भ्रष्टाचार गरेको छ?
नभए तपाईँ नेपाली, हाम्रो जति पनि नेपालको चाहिँ दाजुभाइ दिदीबहिनी जनताहरू हुनुहुन्छ, कसको लागि अजय श्रेष्ठले आवाज उठाउँदैछ होइन? यो देशलाई बनाउने मान्छे अब चाहिएको छ। त्यो देशलाई बनाउने मान्छे हामी तयार गर्दै गर्दाखेरि हामीलाई पनि समाइयो भने यो देशको रजगज भनेको कसले गर्दैछ त? उनीहरूले गर्दैछ। 34 वर्ष अगाडि जसले गरेको छ उसैले सिध्याउँदैछ।
विषयवस्तुतिर जाउँ हामी।
विषयवस्तुतिर जाउँ।
टुकुचा खोलामा तपाईँ आएर बोलेको, तपाईँले वास्तविक कुरा उठाउनु भएको छ भनेर जनताहरूको यति बेला लाखौँ जनताहरूको समर्थन छ र वास्तविक कुरा पनि यही हो। हिजो भर्खरै पनि प्रधानमन्त्रीज्यू यही छेउमा आएर यही नजिकैबाट केही घोषणा गरेर जानुभयो अथवा जनताहरूलाई खुसी बाँडेर जानुभयो, तर यहाँ जनताहरूलाई अब यो खोलाले के देखाइरहेछ?
म लाज बचेको सरकार, निरीह सरकार होइन, भ्रष्टाचारी सरकार भन्न चाहन्छु। किनभनेदेखि तपाईँको कुराले लङ्का हान्ने, कामले सिङ्गो नभाँच्ने, लाज पचेको है, नाङ्गो हुनु पनि तयार हुने सरकार भनेर भन्छु म। किन चाहिँ भन्नुहुन्छ भनेदेखि जब तपाईँको हिजो विशाल बजारमा तपाईँको चाहिँ त्यत्रो तपाईँले हत्कण्डा देख्नु भएको छ त्यहाँ है, एउटा चाहिँ पिच उक्काउँदाखेरि र त्यहाँनिर आज कस्तो राम्रो बनेको छ, तपाईँहरूको क्यामेरा त्यहाँ छँदैछ, आज मिडियामा पुरै भाइरल भइरहेको छ त्यो रोड होइन। भनेको अर्थ के हो भने राम्रो बनाउनु खोजिया रहेछ नि त, प्रुफ त देखाइसकेको छ त्यो कामले। भनेपछि त्यही चिज पनि हिजो त्यहाँ हत्कण्डा मचाउनु गएको हो कि होइन? तपाईँको त्यो नगर त्यहाँ बिजोग बना होइन, यसलाई चाहिँ काम गर्नु नदे, यसलाई चाहिँ हाइलाइट नगर्दै भनेर रातारात उहाँहरूको डोजर ल्याएर पिच गराएको हो कि होइन?
भित्तैभरि सडक विभाग लेखेको छ कि छैन?
बालेनलाई आरोप पनि लाग्यो हो राज्यको।
होइन, पाएको भए त बालेनलाई त नाङ्गो झार पार्छ नि यिनीहरूले, होइन? तर बालेन एउटालाई नाङ्गो झार पार्नु भनेको चाहिँ आज देशको 2 करोड जनतालाई नाङ्गो, 3 करोड जनतालाई नाङ्गो झार पार्नु हो नि त। त्यो को को जनालाई मात्रै थुनेर साध्य हुन्छ?
होइन, प्रक्रिया कहिलेसम्म हो यो 5 दिनमा सकिने कामको प्रक्रिया राज्यले कहिलेसम्म गर्छ? कि बालेनको कार्यालय छेउमै यो चाहिँ बालेनलाई चाहिँ बालेनले नबनाएको भन्ने बनाउन राखेको पनि भन्ने जनताको गुनासो छ।
होइन, ठ्याक्कै भनेको त्यही हो, अब्जोस लगाउनलाई राखिएको हो। तर नेपाली जनता हिजोको भेडो छैन। हामी जस्तो शिक्षित वर्ग आइसकेका छौँ। यो रोड कसको भागमा पर्छ? सडक विभाग कि केन्द्रको कहाँको पर्छ? बालेन शाहको केही पनि पर्दैन। नभए बालेन शाहको अफिस यहीँ छ, टुलु टुलु हेरेर बस्दैन यो रमिता हेरेर। रमिता हेरेर बस्दाखेरि उनीहरूलाई लाज हुँदैन अलिकति। त्यसले गर्दाखेरि तपाईँहरूलाई म भन्दैछु, 2 घन्टा 1.5 घन्टासम्म तपाईँको चाहिँ माइती घर मण्डलामा हामी जाममा बस्छौँ क्या। हरेक दिन हामीलाई त्यति गाह्रो हुन्छ त्यो बाटो ओहोरदोहोर गर्दाखेरि। तर त्यो बाटोमा वैकल्पिक केही छ त? छैन नि। सरकार भएको भए त्यहाँबाट चाहिँ फ्लाइओभर राख्नुपर्ने हो कि अन्डरग्राउन्ड के गर्नुपर्ने सुरु गर्नुपर्ने हो नि। तर त्यस्तो देखेको हेरेको गर्ने सडक विभाग कहाँ छ है? देशको मुटुमा त यो गति छ। आज धुलीखेलको बाटोको त्यो 5 किलोमिटर तल हेर्दै जानुभयो भने त्यहाँ दिनकै मान्छेले यति आपत खेपेर बसेको छ। तपाईँको गोलभेडा ल्याए त्यहीँ कुहिन्छ, बिरामी ल्याए त्यहीँ मर्नुपर्ने अवस्था छ, डेलिभरी त्यहीँ हुनुपर्ने अवस्था छ। जब काठमाडौँबाट 30 किलोमिटर जोडिएको सडकको अवस्था त्यस्तो छ, यहीँ मुटुको सडक यस्तै छ भनिसकेपछि यिनीहरूले यो देश बनाइदिन्छ भनेर तपाईँ जनताहरू पट्याउने चाहिँ तपाईँहरू पटमूर्ख हो क्या, होइन? त्यसले गर्दाखेरि आज तपाईँहरूले भन्छ नि यही पार्टीको झन्डा बोकेर कसैले नुन खानु भएको हो उहाँलाई चाहिँ तपाईँहरूले समर्थन गरेर होइन, र आज यो देश यसले बनाउँछ भनेर तपाईँ 35 वर्षदेखि पत्याउने कहाँनिर भ्रममा हुनुहुन्छ? हामी लडाइँ मार्फत गरेर तपाईँको 82मै प्रधानमन्त्री बनाएर राख्न चाहन्छौँ कसै मान्छेलाई भने होइन, यो काम तपाईँहरूले यही देखाइरहेछ तपाईँहरूलाई होइन। र त्यसले गर्दाखेरि होइन, कलमबाट बुद्धिबाट विज्ञबाट सबैलाई सुपरभिजन दिएर तपाईँको यो देश हाँक्ने मान्छे तपाईँहरूको अगाडि आइसकेको छ भने 84मा सजिलोसँग चाहिँ उहाँहरूलाई सेटअपै चेन्ज गरेर हाम्रो सेटअप त्यहाँ लगेर बस्ने र बसाउने तरिका पनि हामीसँग छ क्या। अब
होइन, हिजोको दिनमा सामाजिक सञ्जालमा चर्चा परिचर्चा भयो यो टुकुचा खोला, तर हिजो त सम्माननीय प्रधानमन्त्रीज्यू नजिकै आएर जनताहरूलाई आश्वासन दिएर जानुभएको छ।
होइन, अब यस्तो छ, उहाँको सेटअप गलिसकेको छ हेर्नुहोस् होइन, यति गलिसकेको छ, जसले जेसुकै भने पनि बागमतीको तपाईँ फोहोर सफा गरेर बागमती सफा हुनेवाला छैन। जब मूल नै खराब छ भने जति सफा गर्नुहोस् केही हुनेवाला छैन, तर मूलमा त गजगज छ, त्यो मूलको गजगज आएर फेरि फोहोर बनाइदिन्छ, सिधै कुरा हो। तर उहाँहरूको सेटअप यति कुहिसकेको छ, खत्तम भइसकेको छ क्या। त्यसले गर्दा एकैजना मान्छेले म बोलिदिन्छु, ऊ बोलिदिन्छु, त्यो बोलिदिन्छु भन्ने कुरा उहाँहरूको नारा मात्रै हो, त्यो भन्ने कुरा मात्रै हो। यो कुराले आजित भएर वाक्क भएर हामीसँग अप्सन आइसकेपछि साँच्चै यो अजय श्रेष्ठ पनि आज 1-1.5 वर्षदेखि यो अभियानमा छु।
जनताको आवाज होइन, नागरिकको समस्यालाई हेरेर बस्न, टुलु टुलु हेरेर बस्न सकिँदैन,
होइन, सकिँदैन। अब हेर्नुहोस्, जहाँ हेऱ्यो त्यहाँ आवाज उठिसकेको छ, चोक चोकमा, घर घरमा, तपाईँको गाउँ गाउँमा, टोल टोलमा हेर्नुहोस् होइन, उहाँहरूको झुन्डले जति पनि मेरो मान्छे राम्रो छ भनेर उहाँले कलरफुल गरिदिनु भयो भने त्यो भित्र कुहिएको त्यो बोक्रालाई हामी हेर्दैन, भित्र सबैको मेसिन कुहिसकेको छ हेर्नुहोस्, तिनले काम गर्दै गर्दैन अब होइन। त्यसले गर्दाखेरि हामी अब पत्याउने वाला छैनौँ। तर यो पनि म तपाईँहरू जनतालाई म के भन्न चाहन्छु भने म अजय श्रेष्ठ पनि राज्यलाई कर तिरेर आफ्नो व्यापार के अरे व्यवसाय गरिराखेको मान्छे हो। तर राज्य एकदमै अब चाहिँ दलदलमा फसिसकेको भएर अब म बस्न सकिँदैन भनेर यसरी उठ्या हो। तपाईँको माइन्ड सेटअप पनि अब बिस्तारै चेन्ज गर्नु भएन भने तपाईँहरूलाई तपाईँहरूको नाति पलाती तपाईँको छोराछोरीले तपाईँलाई सरापेर छ नि स्वर्ग होइन नर्कमा पनि बाटो दिँदैन तपाईँहरूलाई।
त्यो अवस्था आइसक्यो।
त्यो अवस्था एकदमै आइसक्यो। कोही पनि दलीय राजनीतिमा
अहिले भन्न मात्रै नसकेका हुन्। उसो भए सम्माननीय प्रधानमन्त्री विशिष्ट भनौँ न व्यक्तिहरूलाई आफ्नो छोराछोरीले सामाजिक सञ्जालमा पोख्न मात्रै नसकेका हुन्, घरमा चाहिँ यही सल्लाह हुन्छ जस्तो छ।
यस्तो छ, अब कस्तो भने घरमा अपराधीहरू छ, सबै कुरा छ, भ्रष्टाचार गरेर खाएको छ, अपुत सम्पत्ति कमाएर बसेको छ होइन, त्यो छोराछोरीले टुलु टुलु हेरेर पनि बस्या होला होइन। तर एउटा चाहिँ के हुन्छ भने मेकानिजम चाहिँ उनीहरूकै बनाइदिइसकेको छ है। उमेरले 25-30 वर्ष होला, तर जसको कार्यकर्ता हुनुहुन्छ, जसलाई झन्डा बोकेर हिँड्नु भएको छ नि, उहाँहरूको चाहिँ त्यो मेकानिजम सेटअप चाहिँ सबै तीन बुढाहरूको भइसकेको छ क्या। म पत्याउन्न उहाँहरूलाई क्या। तर उहाँहरूसँग केही शुद्धि पलायो, दिमागमा चाहिँ केही चिज आयो, नेपालको माया उहाँहरूलाई चाहिँ आयो, अब पलायो, अब हामी चाहिँ यो ठाउँमा बसेर हुँदैन, साँच्चीकै अब हामी छुट्टिनुपर्छ भनेर त्यो उहाँहरूसँग चेत आयो भने चाहिँ उहाँहरू अब सडकमा आउनुपर्छ।
अब हिजोको त्यो एउटा अवस्था, हिजोको एउटा भिडलाई सामाजिक सञ्जालमा पोस्ट गर्दै अब बन्छ देश भन्ने पनि हामीले कता कता भेटेका छौँ।
होइन, अब बन्छ देश भन्ने चाहिँ कस्तो उतै पार्टीबाट आएको हो कि कस्तो होइन? उहाँहरूले त 35 वर्ष त्यही भने हो। जस्तो त्यहाँ पार्टीको झन्डा हुनुपर्ने थियो होला, के को झन्डा हुनुपर्ने होला कन्सर्टमा पनि अब राष्ट्रिय झन्डा आइसकेको छ होइन। यो चाहिँ तपाईँको रियाक्ट हो एउटा क्या। यो चाहिँ रियाक्ट के को हो भने यहाँ सबै बालेन भनेर आइसक्यो के, सबै हर्क भनेर आइसक्यो, कोही सबै गोपी हमाल भनेर आइसक्यो, अनि केही साथीहरू स्वतन्त्र भनेर आइसक्यो। एक धक्का भनेको चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हानिसकेको छ, किनभने अब उहाँहरू पनि राइजमा आउने बेला भइसकेको छ। किनभने मलाई हिजो अलिकति अलिकति म नेगेटिभ पनि थिएँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग, जुन हिसाबले तपाईँको चाहिँ न्यायालयबाट उहाँले क्लिन चिट पाउनु भएको छ क्या, भनेपछि गल्ती गरेको रहन्छ जसले
किन अनि त्यही न्यायालयबाट क्लिन चिट पाएको कुरालाई पनि राज्यका सबै पार्टी लागेर होइन रविले यो नभएर यो चाहिँ गरेर छ नि भन्दैछ।
होइन, म त न्यायालयप्रति एकदमै पोजिटिभ भएको मान्छे। जुन दिन तपाईँको सन्दीप लामिछानेले यो देशमा चाहिँ न्याय पाएको छ है, तपाईँको चाहिँ नि हरेक कुराहरूमा तपाईँको चाहिँ विशाल बजारदेखि लिएर सबै कुराकोमा पनि न्यायालयले चाहिँ एउटा क्लिन न्याय दिएको छ होइन। त्यसले गर्दा यो देशमा न्याय मरेको रहेनछ भन्ने कुरा चाहिँ मलाई एकदमै विश्वस्त छ। अब यिनीहरू टाउको ठोकाएर मर्छ भित्तामा अब न्यायालयले, किनभने न्यायालयले न्याय दिनेको छोराछोरी पनि डिग्री होल्डर हुन् क्या, भोलि बाउलाई त टर्चर दिन्छ नि त छोराछोरीले। के विषयमा तपाईँले चाहिँ यसरी यो डिसिजन दिनुभयो, तपाईँलाई पाप लाग्छ भन्दैन? दुधको दुध पानीको पानी छुट्याइदिनु परेन, छुट्याइदिएको छ त। भोलि त यिनीहरूले त साँच्चीकै यिनीहरूलाई त के हुन्छ भने रवि लामिछानेले यिनीहरूलाई भित्रै सडाउनु पर्ने थियो।
होइन, 40 लाख सदस्यहरू, 40 लाख चाहिँ अहिले चाहिँ सदस्यहरू सडकमा छन्। 40 लाख सदस्यहरूको चाहिँ रकम हिनामिना गरेको जस्तै रविमाथि मात्रै, रविलाई मात्रै प्रहार किन भइरहेको जस्तो लाग्छ तपाईँलाई?
यही त म तपाईँहरूलाई प्रश्न, त्यही त यही त म तपाईँहरूलाई प्रश्न गर्दैछु क्या।
नागरिकको हिसाबले भन्नुहोस् है।
यो देशमा तपाईँको बोराको बोरा तपाईँको भ्रष्टाचारहरू गरेको छ नि त। मैले कति नाम लिउँ हेर्नुहोस् है, टेरामेक्सदेखि सुनकाण्डदेखि लिएर तपाईँको व्हाइट बडीदेखि लिएर यो चाहिँ भुटानी शरणार्थी दुनियाँ क्या। अनि यो चाहिँ इम्पोर्टेन्ट यिनीहरूको लागि भएन। कहिले कुलमान घिसिङको त्यो 22 अरबको काण्ड लिएर आउने, कहिले रवि लामिछानेको, यो देशमा ठग्ने दुईवटा मात्रै हो त।
80 अर्ब चाहिँ जनताको रकम हिनामिना भएको छ होइन।
अनि
देशका रवि जस्ता छ भनौँ न देशमा चाहिँ अब अहिले पछिल्लो समय त्यो सबै पैसा चाहिँ रविले ठगेको भन्ने बनाइएको छ। के लाग्छ यो विचार?
रवि लामिछानेलाई मेरो
कुनै आग्रह पूर्वाग्रह हाम्रो यो अन्तर्वार्ता होइन, तर अहिले समाजमा सामाजिक सञ्जालमा चलेको ट्रेन्डको कुरा गर्दैछौँ।
होइन म एकदमै भन्दैछु होइन, तपाईँलाई क्लिन चिटसम्म बनाए ठिक छ, धन्यवाद, सम्मानीय अदालतलाई म सम्मान गर्न चाहन्छु। अब तपाईँले किन नहाल्ने? तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो व्हाइट बडीलाई, तपाईँको चाहिँ त्यो टेरामेक्सलाई, त्यो तपाईँको चाहिँ नि भुटानी शरणार्थीलाई किन नहाल्ने? ललिता निवासलाई किन नहाल्ने? अब
उसो भए जनताहरूले छर्लङ्ग बुझे हुन्छ, एउटा रविको नाम लिएर यहाँनिर लाखौँ ठगहरूलाई बचाउन खोज्दैछ सरकारले।
हो त अब मैले भनेको छु नि, म तपाईँहरूलाई अर्को धन्यवाद के दिन्छु भने 34-35 वर्षसम्म केही पनि काम नगरेको सरकारले अनि त्यो 2 वर्ष 2 महिना पनि भर्खर आएको त्यो एउटा कलिलो पार्टी छ, त्यसले सबै पल्टाउँछ भन्ने त मैले पनि सोचेको थिएन। तर केही चिजहरू राम्रो उहाँहरूले गर्नुभएको छ। तर सबैभन्दा उहाँहरूलाई धन्यवाद दिनु चाहिँ म के चाहन्छु भने उहाँहरूले 21वटा सिसी क्यामेरा चाहिँ त्यो 886लाई राखिदिएको छ क्या, त्यो प्रति चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु म राष्ट्रिय स्वतन्त्र पार्टीलाई। किनभने तपाईँको 20जना चोरमा 2जना मात्रै सज्जन आयो भने त्यो 20जना चोरलाई चाहिँ चोर चाहिँ एकदमै अप्ठ्यारो परिरहेको छ क्या होइन। हिजोको डेटमा तपाईँको कति भ्रष्टाचारी भयो, तर अहिले नयाँ ताजा अपडेटको भ्रष्टाचारहरू चाहिँ त्यति मैले देखेको छैन। त्यो काम चाहिँ कसले गरेको छ भने त्यो 21वटा सिसी क्यामेराले गरेको छ क्या कमसेकम होइन। त्यसले गर्दा यिनीहरूलाई धेरै अप्ठ्यारो भएको, गाह्रो परेको, गुम्सिएको, यिनीहरू उकुसमुसु भएको कारण चाहिँ त्यो 21 सिटले पनि हो यिनीहरूलाई धेरै होइन। अब 21 सिट हिजो गृहमन्त्री हुँदा त यिनीहरूलाई त पुरै त्यो तातो तेलले डामे जस्तै भएको थियो, हेर्नुहोस् माछा त्यो पानीबाट बाहिर निकाले जस्तो भएको थियो होइन। अब पालो कसको त भन्दाखेरि तपाईँको बालेन शाहको पालो। अब बालेन शाहको पछाडि यिनीहरूले लागिरहेछ भने कस्तो हो भने तपाईँको भनिहालेँ नि मैले 5जना मान्छेलाई लगेर थुनेर केही पनि हुनेवाला छैन क्या। 2 करोड मान्छेलाई थुन्नुपर्छ। 1 करोड चाहिँ मैले उहाँहरूको समर्थक भनेको छु है, फेरि 3 करोड जनतामा 1 करोड उहाँहरूको होला, 2 करोड चाहिँ यतापट्टिको मान्छे छ नि, सबैले थुनेर राख्न सकिन्छ भने क्या होइन। तर साँडे भएको छ जो मान मर्यादै नराखिकन व्यक्तिको चरित्र हत्या गरेर बोल्छ नि, त्यस्तो मान्छेलाई चाहिँ समाउँदाखेरि मलाई पनि केही फरक पर्दैन। म आफैलाई पनि त्यस्तो कसैले देखाउँछ भने मलाई समाउँदा हुन्छ होइन। तर एउटा मान मर्यादामा बसेर देशको लागि लड्ने युवाहरूलाई चाहिँ तपाईँले समाउनुहुन्छ भने यहाँ तपाईँले कतिवटा जेल बनाउनुपर्छ र यो देश के हुन्छ भन्ने कुरा विचार गर्नु होला।
होइन, अब शेरबहादुर I love you, KP बा I love you, Prachanda भगवान मात्रै भन्नुपर्ने हो जनताले।
होइन, उहाँहरूको कार्यकर्ताले भन्ने हो त्यो, हामी जनताले भन्ने कुरा होइन। हेर्नुहोस् हामीलाई त जे
आज अजय श्रेष्ठ मन पर्यो, अजय श्रेष्ठको ट्याटु हान्न पाइयो, अजय श्रेष्ठको नाममा विभिन्न आफ्नो चाहिँ पोसाकहरू लाउन पाइयो होइन। तर यहाँ त के भयो भन्दा कसैका पनि केही गर्न भएन, हाम्रो मात्रै भन्ने खालको त अवस्था देखियो त अहिले।
यो खालको अभियान चाहिँ अब के ल्याउनु पर्यो भन्दाखेरिमा तपाईँको जस्तो यो जुन खालको हाम्रो चाहिँ एउटा कल्चरल हुन्छ, धर्म संस्कृति हुन्छ होइन, सम्प्रदाय हुन्छ, त्यो ठाउँमा गएर कसैलाई कसैलाई गिराउने, त्यसलाई प्रहार हुने गरी चाहिँ कसैले पनि नगर्नु होला।
त्यसलाई प्रहार हुने गरी चाहिँ नगर्नु होला।
यो समर्थनमा म छँदै छैन।
समर्थक बन्न पाइयो, भक्त बन्न पाइयो,
तर तपाईँको अब हिँड्ने जनताहरूले सबैजनाले बालेनको टी सर्ट लाउनुपर्छ, हर्क सम्पाङको टी सर्ट लाउनुपर्छ, यसलाई रेगुल्यारिटी गर्नु पऱ्यो क्या।
तर
किनभने टी सर्ट चाहिँ इन्द्र जात्राकै दिनमा लाउने होइन नि त, अघि पछि पनि त लाउनु पऱ्यो नि त होइन। भनेपछि
त्यहाँ त बालेन शाह आउँछन् भनेर पनि त हुनसक्छ
बालेन शाह आउँछ एउटा कुरा के हो, म भन्छु तपाईँलाई, किनभने त्यो चाहिँ एउटा इन्द्र जात्राको दिन थियो नि त।
समर्थकले। जस्तै
इन्द्र जात्राको दिन त अजय श्रेष्ठ पनि हुन्छ नि त। तर अजय श्रेष्ठले बालेन शाहलाई मान्छ भने तपाईँको हरेक कुराहरू चाहिँ कहिलेकाहीँ मनमा पनि राख्नुपर्ने हुन्छ क्या। सबै कुरा खुल्ला देखाएर हिँड्नुपर्ने पनि आवश्यक छैन। हेर्नुहोस् है, मैले भन्नु खोजेको त्यो चाहिँ सम्प्रदाय भट्टिने गरी काम गर्नु हुँदैन एउटा कुरा। नत्र ल ठिक छ, आजबाट लाउनुहोस्, भोलिबाटै लाउनुहोस् न होइन, सबैजनाले लाउनुहोस् न। अनि त्यसपछि बरु मान्छे पनि छुट्टिन्छ क्या। त्यसपछि केपी भक्त कति रहेछ, सेरे भक्त कति रहेछ, बालेन भक्त कति रहेछ, हर्क भक्त कति रहेछ, गोपी हमाल भक्त कति रहेछ। ल
अब यो टुकुचा भ्वाङको इँटा गिटी बालुवा बोकेर कतातिर लानुपर्ने हो भत्किएको ठाउँको?
अब यस्तो, यो हामी चाहिँ यहाँ छ नि, यो तपाईँको यो के भन्छ यसलाई, यो जन सर्वदान हो, श्रमदान।
श्रमदान। यस,
यो श्रमदान भने चाहिँ हामी एउटा चिम्टी पनि गर्दैनौँ। हामीले तिरेको करले यिनीहरू पजेरो चढेर हिँड्ने, 10 तला घर चढ्ने, अनि स्विस ब्याङ्कमा लगेर थन्क्याउने, पैसामा चाहिँ किरा लागिसक्यो यिनीहरूले लगेर थन्क्याउने रिजर्भ ट्याङ्कीमा होइन। अनि यो चाहिँ हामी श्रमदान गर्छौँ। 84सम्म नबनाउने हो भने नबनाउनुहोस्, नबनाउनुहोस्, हामीलाई प्रब्लम छैन।
नबनाउनु।
तर 84 पछि तपाईँहरूलाई ल्याएर ढुङ्गा बोक्ने, जसले जसले बढी भ्रष्टाचार गरेर यो लुटेको छ नि, त्यस्ता मान्छेले यही टुकुचा खोलामै गाडिदिने हो यिनीहरूलाई।
उहाँहरूसँग त अपुत सम्पत्ति छ भन्छन्,
ए सर, सम्पत्ति भन्ने कुरा छ नि, मैले भने नि एक नम्बरको धनी चाहिँ विनोद चौधरी पनि होला नि त।
यो काम गर्नुपर्ने अवस्था आउँदैन।
आज 50 वर्ष उमेर थपेर बस्नु पाइन्छ?
पाइँदैन,
उसले चारवटा जुत्ता लाएर हिँड्नु पाउँछ?
पाइँदैन,
उसले चाहिँ चारवटा थालोमा खाना खान पाइन्छ?
पाइँदैन।
प्राकृतिकले दिएको नियम भनेको छ नि, तपाईँले जति वर्ष तपाईँलाई दिएको छ त्यति वर्ष तपाईँ बाँध्यो, म पनि त्यति बाँध्यो। तर हामी जस्तो चाहिँ गरिब जनताहरूलाई यहाँ चाहिँ सोसेर लुटेर राखेको चिजलाई तपाईँको कानुनले कामै गर्दैन। 84 पछि होला कानुन अर्कै संशोधन होला होइन, केही पनि गर्नै पर्दैन भने।
यहाँ त सडक डिभिजनको जुन एउटा हामीले पम्पलेट देखेका थियौँ, बाटो भनौँ सडक निर्माण हुँदैछ भनेर लेखेको त्यो बोर्ड पनि च्यातिएर फालिसकेको अवस्था छ, धुजा धुजा भइसकेको अवस्था छ।
होइन, अब पानी पर्या पर्या छ, अब उसको त्यो बोर्डले कति दिन काम गर्ने हो, के गर्नुपर्ने हो होइन। रमिता जात्रा देखाएर बस्नु भएको छ। यो जात्राले तपाईँको नै भण्डाफोर, तपाईँको नै खत्तम बनाएको छ। यो चिजले मुखले जति पेले म सर्वश्रेष्ठ, म खतरा मान्छे हुँ भनेर मैले भनेर हुन्छ त भने क्या, त्यो त जनताले भनिदिनु पऱ्यो नि त। तपाईँको कार्यकर्ताले उचालेको भरमा तपाईँ माथि महाराज हुनु पऱ्यो, पाएर हुन्छ? भोलि जनताले भोट हाल्ने हो नि। अब त औकात त तपाईँको 84 त ल्याइदिन्छ नि, किनभने हिजोको जस्तो 79 तपाईँलाई सजिलो छैन। यहाँ त धेरै मान्छेहरू जन्मिसकेको छ। अब त यस्तो मान्छे जन्मिसकेको छ, 84मा त तपाईँहरूको सेटअप सहित छ नि, सबै चेन्ज गर्नेवालामा छ हेर्नुहोस्। अनि त्यो बेलामा चाहिँ मान्छेको भागाभाग, त्यो बेलामा त केही पनि हुँदैन सर हेर्नुहोस् है।
परिवर्तन हुँदैछ।
एयरपोर्ट सब सिज हुन्छ, बन्द हुन्छ होइन। आपतकालीन बाहेक भिसा पाएको मान्छे, त्यो पनि लिगल मान्छे मात्रै उडाइन्छ हेर्नुहोस्। नाकाबन्दीमा पुरै जनताहरूले घेरिरहेको हुन्छ। यिनीहरूलाई त कहीँ हुनु क्र्याप ज्याप पारेर छ नि, एक एक सम्पत्ति शुद्धिकरणमा ल्याएर त्यो बेलामा यो अख्तियार सक्तियार उनीहरूले राखेको अख्तियार हुँदैन सर। त्यो बेलामा त जनताको अख्तियार बन्छ यहाँ, जनताले ल्याएर कारवाही गर्ने हो त्यो बेलामा। कति लुट्याएर छ के रहेछ कि, अनि तपाईँको 20 तलाको घर कहाँबाट आएर छ, 4 करोडको चाहिँ तपाईँको पजेरो कहाँबाट आएर रहेछ, हिजो तपाईँको स्थान कहाँ थियो, आज स्थान यो कहाँबाट आयो, अनि बिचको ट्रान्जेक्सन के के छ, ब्याङ्कलाई कति तिर्नु भएको छ, कर कति तिर्नु भएको छ, सबै हिसाब किताब खोजिन्छ यहाँ। त्यसको लागि कानुन बनाउनै पर्दैन क्या,
3 पुस्ते बायोडाटा सहित हिसाब किताब खोज्नुहुन्छ तपाईँहरू।
त्यो जनताले लिन्छ। हामी त हरेक हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ बस्छौँ त्यहाँ डिटेल्स लिनलाई, हामी खट्छौँ नि त त्यहाँ त
अब पनि राज्यले, नेपाल सरकारले यो टुकुचा खोला भत्किएको भ्वाङलाई कति स्वाङ पार्छ होला? अब अन्तिम केही भन्नुहोस् त ल।
होइन। अब यस्तो गर्नुहोस्, अब यो स्वाङ पार्ने कुरै होइन होइन, सबै कुराको औकात यसले देखाइदिइसकेको छ होइन। यो एउटा तपाईँहरूको लागि गर्ने कुरा पनि रहेछ। कसलाई हान्छु भनेर गएको मान्छे को आएर खाल्टोमा पस्यो आफै हेर्नु होला। बालेनले रमाइलोसँग त्यो माथि बसेर हेरे होला होइन, किनभने यो काम मेरो होइन, तैपनि यिनीहरूले मलाई डुबाउनु खोजेको छ, यिनीहरूले पायो भने त मलाई यहाँसम्म मात्र गाडिदिन्छ भनेर बसेको छ यिनीहरू होइन। तर गाडिन्छ को हो, आफैसँग चाहिँ केही फरक पर्दैन बालेनलाई, केही पनि फरकै पर्दैन क्या। तर यो फरक यिनीहरूलाई नै पर्ने हो होइन। त्यसले गर्दाखेरि बनाए बनाऊ, नबनाए नबनाऊ होइन। आज तिमी यो बाटो सिधा हिँड्नु पर्ने, उताबाट घुमेर हिँडेको छ, ट्राफिक जाममा मान्छे अर्को 1.5 घन्टा बस्नु परेको छ। यो कसो कारणले तिमी आफै राम्रोसँग बुझ। सडक विभाग भन्ने छ भने तिम्रो आँखामा के परेको छ हेर, र लाजै मर्दो सडक विभागमा अब सबै पोत कालो पोतेर राख होइन। यो मात्रै होइन केस, आज काठमाडौँको मुटुमा यस्तो हुँदाखेरि 77 जिल्लामा कस्तो होला अवस्था, सडक विभाग सोच, यही भन्न चाहन्छु म। हस् त, नमस्ते।